मैले भने नि, संविधान संशोधन नगरिकन हामीसँग पनि के भनेको छ भने अस्ति साइन गर्दाखेरि संविधान पुनर्लेखन गर्ने, उच्च आयोग गठन गरेर तुरुन्त थाल्ने भनेर भनेको छ। अहिलेसम्म मलाई झुक्क्याएको छ। र हामीलाई अहिले देशभरि आमसभा गर्छौँ भन्दाखेरि अरूले चाहिँ पाए, हामीलाई चाहिँ दिएनन्। भनेपछि रासपालाई दिने, भेला भएर हिँड्न, दुर्गा प्रसाईलाई नदिने भनेर लाहानको सिडिओले, जुन सिराहाको सिडिओले रोकेको छ। त्यसले गर्दाखेरि सिराहामा हामीले 16 गते लाहान बजारमा सडकमै हामी आउँछौँ, सडकमै आन्दोलन सडकबाटै घोषणा गर्छौँ।
आउनेछौँ,
हामीलाई मञ्च बनाएर शान्तिपूर्ण रूपले गर्छु भन्दा सिराहाको सिडिओले दिएनन्। पटक पटक गर्दाखेरि 16 गते कार्यक्रम छ, हामी बाटामै गएर कार्यक्रम उद्घाटन गर्छौँ। सरकार हामीसँग निभु गर्दैछ, त्योभन्दा बढी हामीले निभु खोजेको छ र यो चुनाव कसरी हुँदो रहेछ हेरौँला।
तपाईँको लागि हजारौँ देशभक्त ज्यान दिन तयार छौँ हामी।
त्यसले गर्दाखेरि म सोडारी भाइलाई तपाईँको साथमा म छु र तपाईँहरूको के छ शर्त? त्यो शर्त नभइकन, शर्त भएन भने भोलि माने भने माने, मानेनन् भनेदेखि भोलि म आउँछु, दुध खाएर उठौँ र आन्दोलनमा जानुपर्छ।
सही
अनि अहिलेसम्म जसरी त्यो रगतमाथि जेनजीका त्यो शहीदको रगतमाथि जसरी अहिले राजनीति गरेर आयो नि, तिनीहरूलाई के भन्नुहुन्छ?
तिनीहरूलाई ठिक पार्नु पहिला सबभन्दा अगाडि
होइन, त्यो जो जेनजी भनेर मरे नि बिचरा, तिनलाई थाहा नै छैन, घाइते उनीहरूलाई थाहा छैन।
जसरी अहिले
बल्ल थाहा पाउँदाखेरि यहाँ आएर अनसन बस्नु परेपछि मात्रै थाहा पाइयो नि त। भनेपछि कहाँ पुर्यायो त आज?
78 जनाको बलिदान यो चुनाव गराउनुको लागि होइन क्या?
होइन नि, हो। त्यसले गर्दा मैले भने त चुनाव यहाँ काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, माओवादी राप्रपा कसैलाई चाहिएको छैन। चुनाव भनेको कसलाई चाहिएको छ थाहा छ? पश्चिमाहरूको एजेन्ट, आइएनजिओको सरकार, आइएनजिओ यिनीहरूलाई चाहिएको छ र रासपालाई चुनाव चाहिएको छ, अरू कसैलाई चाहिएको छैन।
म 11 दिनसम्म अनसन बस्दाखेरि रवि लामिछाने किन आउन सकेन, बालेन किन आउन सकेन? यो 3 करोड नागरिकले बुझ्ने कुरा हो, बुझ्नुपर्छ। खबरदार, चुनावका निमित्त 78 जनाको बलिदान दिएन।
लेलेन विष्ट र निकोलस पनि त चुनावमा जानुभयो नि त, के भन्न चाहनुहुन्छ तपाईँले आएर?
को?
नै ठिक छ, यत्तिकै।
लेलेन विष्ट र
होइन, उनीहरू यस्तो हो, निकोलसको मैले त हेर्नुहोस्, एउटा मान्छे आएर भुइँमा सुतेपछि जो आउँदा पनि मैले गरिदिनै पर्छ, आउनै पर्छ। म एउटा समाजसेवी भएकोले गर्दाखेरि अब भोलि उहाँ सोडारी भाइलाई गरिन्छ, उहाँ चुनावमा जानुहुन्छ, पर्सि वडा अध्यक्ष लड्न भने त उहाँको कुरो हो नि, मेरो कुरो होइन नि त। अब निकोलसको बानी नै त्यस्तै छ, उसको कुरै त्यो के कुरा गर्नु, अर्को लेलिन विष्टको के कुरा गर्नु होइन।
उहाँसँग अनसन बसेर म यहाँ जिन्दा छु नि।
यहाँ सुन्नु न, हामीलाई चुनाव चाहिएको होइन, हामीलाई अहिले के चाहिएको भन्दाखेरि शान्तिपूर्ण निकास चाहियो। हामीले निकास के हो भन्दाखेरि संविधान संशोधन गरेर व्यवस्था परिवर्तन गरौँ, नमिलेका कुरामा मिलाउँ, नेपालीहरू बस्न लायक देश बनाउँ भनेर खोजेको हो नि त। यहाँ विदेशीको चलखेल गर्ने अनि यो देशमा आएर अर्काका देश फुटाउने खेल खेल्न खोजेको होइन नि हामीले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, निकोलसको, मादुरोको
हाम्रो धर्म, हाम्रो संस्कृतिको आज घाँटी निमोटेको छ यहाँ।
ल।
यो सबैले।